काठमाडौं क्षेत्र नम्बर 9 प्रदेश सभा 2 बाट प्रदेश सभा सदस्यका लागि उम्मेद्वार धर्मराज गौतमजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
म धर्मराज गौतम, नेपालको राजनीतिमा प्रजातान्त्रिक माध्यमबाट नेपालको राजनीतिमा आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ होमिएको मेरो राजनीति 2039 सालमा विद्यार्थी राजनीतिबाट सुरु भएको हो। म 2039 सालमा अमृत साइन्स कलेजको उपाध्यक्ष, तत्पश्चात 2042 सालको सत्याग्रहमा सक्रिय सहभागी, 2044 सालमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको सदस्य, 2046 सालको आन्दोलनमा सक्रिय मेरो भूमिका, 2047 सालमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको सभापति, 2049 सालमा शिवचटार गाविसको अध्यक्ष, 2051देखि यो 12औं अधिवेशनसम्म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति र हाल म महाधिवेशन प्रतिनिधि छु।
तपाईँले जुन नेपाली कङ्ग्रेसको लागि निकै लामो योगदान गरिसक्नु भएको रहेछ, धेरै सहभागी भइसक्नु भएको रहेछ, भनेपछि अहिले जुन तपाईँको चुनावी अभियानहरू चाहिँ कसरी गइरहेको छ अहिले?
मेरो चुनावी अभियानमा हरेक वडाहरूमा नगर वडा समितिहरूमा प्रचार समितिहरू गठन भएका छन्। उहाँहरू क्रियाशील हुनुहुन्छ र हरेक कार्यकर्ताका बीचमा उहाँहरू पुगिसक्नु भएको छ र हामीले बाहिरी रूपमा पनि पदयात्रा कार्यक्रमहरू शुभारम्भ गरिसकेका छौँ।
तपाईँको चुनावी अभियान त निकै अगाडि बढिसकेको रहेछ, भनेपछि अहिले जुन वाम गठबन्धनको कुराहरू पनि आएको छ, यसलाई कसरी
क्षेत्रमा वाम गठबन्धनले कुनै असर पर्दैन। यहाँका जनताले बेला बेलामा आफ्नो निर्णायक भूमिका निर्वाह गरिसकेका छन्। वर्तमानमा कस्तो व्यक्तित्वको आवश्यकता, कस्तो मूल्य र मान्यताको राजनीति स्थापित गर्नुपर्छ भन्ने यहाँका जनताले, सचेत मतदाताले बुझिसकेका छन्। त्यसैले यहाँ वाम गठबन्धनको कुनै असर पर्दैन,
भन्न खोज्नु भएको? यसको मतलब तपाईँलाई कुनै असर पर्दैन भन्न खोज्नु भएको?
पर्दैन, पटक्कै पर्दैन।
जुन अब तपाईँले जुन केही समय अगाडि 19 बुँदे घोषणापत्र पनि प्रकाशित गरिसक्नु भएको छ, के छन् त्यस्ता त्यो घोषणापत्रमा?
यस प्रदेशको आर्थिक सामाजिक रूपान्तरणको निमित्त मैले एउटा दृढ सङ्कल्प गरेको छु। यहाँका सम्भावित सम्भावनाहरूको खोजी गरेको छु। कृषिमा क्रान्ति ल्याउने मेरो लक्ष्य छ। नेपाली काङ्ग्रेसले आफ्नो घोषणा पत्र मार्फत कृषिमा आधुनिकीकरण भन्ने जुन प्रतिबद्धता जाहेर गरेको छ, यहाँका जनताको जीवनस्तर उकास्नका निमित्त, आर्थिक रूपमा समृद्ध बनाउनका निमित्त हामीले एउटा सोच बनाएका छौँ। नेपाली काङ्ग्रेसले सोच बनाएको छ, मैले एउटा सोच बनाएको छु। त्यसका निमित्त एउटा कृषि तालिम केन्द्र तत्काल क्षेत्रीय रूपमा स्थापना गर्ने एउटा मेरो लक्ष्य छ। त्यस्तै यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विस्तारित गर्ने मेरो एउटा सोच छ। यहाँ धेरै मठ मन्दिरहरू छन्। बुद्ध र हिन्दू धर्मावलम्बीहरूलाई आकर्षित गर्ने ध्येयले बाह्य र आन्तरिक पर्यटकहरू आकर्षित गर्ने केन्द्रीय थलोको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो एउटा सोच छ। त्यस्तै यहाँ एउटा स्विजरल्यान्ड चौर छ। स्विजरल्यान्ड चौर र यहाँका हरिया डाँडाहरू छन्। यो जैविक विविधताले भरिएको हरिया डाँडाहरूमा हामीले एउटा पार्कको निर्माण गरी त्यस क्षेत्रलाई आर्थिक यो भौतिक रूपमा समृद्ध बनाई होमस्टेको व्यवस्था पनि गर्न सकिने। त्यस्तै कालु पाँडेको समाधि स्थल छ, त्यसलाई चाहिँ एउटा साइक्लिङ रुटको रूपमा पनि अगाडि बढाउन सक्ने एउटा सोच मैले लिएको छु। र यहाँको शिक्षाका निमित्त, यहाँका खानेपानीका निमित्त, यहाँका स्वास्थ्यका निमित्त पनि मेरो एउटा सोच छ। त्यस्तै खेल, यहाँ एउटा नैकापमा एउटा फुटबल ग्राउन्ड छ, त्यो फुटबल ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान बनाउने मेरो एउटा सोच बनेको छ। र अन्य कुराहरू युवाहरूका निम्ति, युवा उद्यमशीलताका निम्ति पनि यहाँका हरेक युवाहरूलाई राष्ट्र निर्माणमा सहभागी बनाउनका निमित्त, योग्य तुल्याउनका निमित्त एउटा भोकेसनल ट्रेनिङ सेन्टर पनि स्थापना गर्ने सोच मैले बनाएको छु। र त्यस्तै महिला दिदीबहिनी कार्यक्रमका निमित्त पनि सिपमूलक कार्यक्रमहरू कसरी अगाडि बढाउने, उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने कसरी बनाउने भन्ने सन्दर्भमा पनि मेरो घोषणा पत्र मार्फत, मेरो प्रतिबद्धता पत्र मार्फत मैले जाहेर गरिसकेको छु।
जुन तपाईँले घोषणापत्रमा निकै कुराहरू उल्लेख गर्नुभएको छ, अब काठमाडौँ जस्तो जुन एउटा चाहिँ जुन निकै सशक्त तथा शिक्षित जनताहरू बसेको ठाउँमा तपाईँले 35 वर्षदेखि नेपाली कङ्ग्रेसमा यो क्षेत्रमा चाहिँ संलग्न रहँदै आउनु भएको रहेछ, भनेपछि यो क्षेत्रमा का जनताले तपाईँलाई विश्वास गर्छन् भन्ने अथवा चाहिँ तपाईँको त्यस्तो के आधारहरू छन् कि तपाईँलाई मत दिएर अत्यधिक मतले विजय गराउँछन् भन्ने?
सबभन्दा पहिला त मेरो राजनीतिक निरन्तर यात्राको कुरालाई यहाँका सबै जनताले बुझेका छन्। निष्ठाको राजनीतिलाई स्थापित गर्नुपर्छ भन्नेमा यहाँका मतदाताहरू अत्यन्त सचेत देखिनुहुन्छ र मैले यहाँको हरेक माटो बुझेको छु, कुना काप्चा बुझेको छु, समस्या बुझेको छु। यहाँ देखिएका हरेक समस्यासँग म परिचित छु। त्यसैले यहाँका जनताहरू यसले हामीलाई बुझेको छ, यहाँको समस्या बुझेको छ, यसलाई जिताउनुपर्छ, यसलाई अवसर दिनुपर्छ भन्नेमा उहाँहरू हुनुहुन्छ। त्यसैले म आफ्नो विजयमा ढुक्क।
भनेपछि अन्तमा तपाईँले अब जुन चुनाव आउँदैछ, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रदेश सभामा जुन एउटा उम्मेदवारी पनि दिँदै हुनुहुन्छ, भनेपछि यहाँका जनताहरूलाई तपाईँले के कुरा गरेर विश्वास दिलाउन चाहनुहुन्छ र के भनेर आह्वान गर्न चाहनुहुन्छ कि तपाईँलाई मत दिनुहोस् भनेर?
सबभन्दा पहिला तपाईँले मूल्य र मान्यताको राजनीति स्थापित गरिनुपर्छ। त्यो मूल्य र मान्यताको राजनीतिलाई सदैव स्थापित गराउनका निमित्त आजसम्म मैले तपाईँहरूको बिचमा जसरी रहेँ, अब बाँकी जीवन पनि तपाईँहरूकै निम्ति समर्पित गर्नेछु, तपाईँहरूकै सेवामा गर्नेछु। त्यसैले एकपटक मलाई अत्यधिक मत दिएर, नेपाली काङ्ग्रेसलाई अत्यधिक मत दिएर विजय गराउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद धर्मजी, तपाईँको जुन आगामी दिन सफल रहून्।